मलाई यस्तो लागिरहेछ, मेरो मनले यो भन्छ, मलाई कता कता गडबड होला जस्तो लागिरहेछ। आजभोलि हामी धेरै जसो कुरा आफ्नो अनुभूति वा भावनाको आधारमा तय गर्छौँ। तर बुझ्नुपर्ने कुरा के भने तपाईँको अनुभूति एउटा कुरा हो र वास्तविकता अर्कै। तपाईँको अनुभूतिले वास्तविकताले परिवर्तन गर्न सक्दैन। मानौ तपाईँ सडकको बिचमा हुनुहुन्छ र अगाडिबाट एउटा तीव्र गतिमा बस आइरहेको छ। तपाईँलाई अनुभूति भइरहेछ कि त्यो एउटा सुन्दर चरा उडेर आइरहेको हो। के तपाईँको त्यो अनुभूतिले बसलाई रोक्न सक्छ? सक्दैन। यदि तपाईँ समयमै किनारा लाग्नु भएन भने परिणाम भयानक हुन सक्छ। प्रकृति र वास्तविकता अब्जेक्टिभ हुन्छ। यसले तपाईँको भावनाको ख्याल राख्दैन र विशेष गरी समाज, राजनीति, देश भावनाले मात्र चल्दैन। 14औं शताब्दीको फ्रेन्च फिलोसफर जँ बर्डियनले एउटा फिलोसफिकल प्याराडक्सका बारेमा भनेका थिए, बर्डियन्स एस, अर्थात् यसलाई बर्डियनको गधा भनेर बुझौँ। उनले कल्पना गरे एउटा गधा जो निकै तार्किक छ, जागरुक छ। यो गधाले सामाजिक न्याय, तथ्य र तर्क भरपुर जान्दछ, ठिक बेठिकको फरक पनि छुट्याउँदछ। एकचोटि यो गधालाई बेजोडले भोक र प्यास लाग्छ। उसको अगाडि ठ्याक्कै बराबर दूरीमा घाँस र पानी राखिएको हुन्छ। अब त्यो अति तार्किक गधा अल्मलिन्छ, पहिले घाँस खाउँ कि पानी पिउँ। सोच्दा सोच्दै, तर्क गर्दा गर्दै निर्णय गर्न नसके उक्त गधा भोकै प्यासै मर्छ। नेपालमा पनि कफी सपदेखि तारे होटल, विभिन्न लिटरेचर फेस्टिभलदेखि सामाजिक सञ्जालसम्मका भित्ताहरूमा यस्तै तार्किक गधाहरू भेटिन्छन्, जसलाई हामी आधुनिक भाषामा वोक भन्छौँ। कतिपयले यसलाई वोक भाइरस वा लेफ्ट भाइरस पनि भन्छन्। यो वोक भाइरसबाट आजको दिनमा सामाजिक रूपमा कुनै देश पीडित छ भने युरोप, अमेरिका जस्ता देश नै पीडित छन्। भारत जस्तो देश पनि वोकबाट अछुतो छैन। नेपालमा पनि यसको सङ्क्रमण बढ्दै गएको छ। यो भाइरसले सामाजिक संरचना छिन्न भिन्न पार्दैछ। परिवार जस्तो संस्था भत्काउन तल्लीन छ। यिनीहरू आफू मात्र सचेत हुने, आफ्नो तर्कले मात्र देश थेगिने र आफू जतिको प्रगतिशील संसारमा अरू कोही नहुने भन्ने भ्रम पालेर बसेका हुन्छन्। हुन त वोक शब्द नयाँ होइन। यसको प्रयोग सन् 1940को दशकमा अफ्रिकी अमेरिकीहरूले रङ्गभेद विरुद्ध सचेत हुन, जागरुक हुन सुरु गरेका थिए। सन् 2014मा ब्ल्याक लाइभ्स म्याटर आन्दोलनपछि यो शब्द विश्वभर फैलियो। तर अहिले यो एक आन्दोलन होइन, एक रिलिजन बनेको छ। वोकहरूको विरुद्ध बोल्नु उनीहरूको लागि ईशनिन्दा वा ब्लास्फेमी सरह हो। नेपालमा वोक हुनुको अर्थ हो बिहान उठ्ने बित्तिकै आँखाको चिप्रा नपुछी आफ्नो संस्कृतिलाई गाली गर्नु, हिन्दू र ब्राह्मणलाई धारे हात लगाएर नथाक्नु, डलरमा चल्ने एनजिओको एजेन्डालाई क्रान्ति सम्झिनु, अनि अर्को कुरा पितृसत्ता जस्ता शब्दको 108 पटक जप गर्नु आदि आदि। अझ तीज पर्व आउनुपर्छ, यी वोकहरू एकै स्वरमा भाका हाल्छन्, तीजको व्रत बस्नु पितृसत्ताको दास भन्नु हो। हामी मानव न हात्ती जतिको बलियो छौँ, न हामी चितुवा जस्तो छिटो दगुर्न सक्छौँ, न माछा जस्तो पानीमा बस्न सक्छौँ। तैपनि आज संसारमा वा यस पृथ्वीमा मानिसकै वर्चस्व छ। किन? किनभने हामीसँग तर्क र विवेक प्रयोग गर्ने शक्ति छ। हाम्रा पुर्खाहरूले जङ्गलमा कति रुख छन् भनेर गनेर मात्र बसेनन्, कुन रुख के कति काम लाग्छ भनेर पहिचान पनि गरे। जाडो हुँदा आगो बाल्न सिके, ढुङ्गाबाट हतियार बनाए, हिमयुग जस्तो कठिन समय पनि पार गरे। हामीले वास्तविकतालाई तर्कसँग ढङ्गले बुझ्यौँ र आफ्नै अनुकूल परिस्थिति निर्माण गर्यौँ। जसले वास्तविकता बुझ्दैन उसको विनाश निश्चित छ। तर यी वोकहरूलाई वास्तविकतासँग मतलब छैन। यिनीहरूको सोचाइ सब्जेक्टिभ हुन्छ। वोकहरू भन्छन् तपाईँको जेन्डर प्रकृतिले वा बायोलोजीले होइन, तपाईँको भावनाले तय गर्छ। बिहान उठ्दा पुरुष र बेलुका सुत्दा महिला महसुस भए सोही हुने भन्छन्। उनीहरू यसलाई जेन्डर फ्लुइडिटी भन्छन्। धेरैलाई लाग्छ तर्क भनेको केवल बहस गर्नु हो, तर होइन। तर्क भनेको विरोधाभास रहित पहिचान हो, अर्थात् नन कन्ट्राडिक्टरी आइडेन्टिफिकेसन हो। एउटै समयमा एउटा बगैँचामा गुलाबको फुल छ र छैन भन्नु विरोधाभास हो। यहाँ सत्य एउटा मात्र हुन्छ, कि बगैँचामा फुल छ कि त छैन। यही विरोधाभासलाई हटाएर सत्य पहिचान गर्नु नै तर्क अथवा लजिक हो। बाई the way, विरोधाभास भन्ने बित्तिकै केही वोक नेपाली मिडियाको याद आयो। यो हेर्नुहोस्, सनातन धर्मावलम्बीहरूको पर्वमा समाचारको शीर्षक र अब मजहबीहरूको ईदबारे समाचारको शीर्षक। हिन्दू धर्मलाई गाली गरेर आफ्नो राजनीतिक वजुद बनाएका यी नेताहरू हेर्नुहोस्। हो, तर्कलाई लात हानेर यही विरोधाभासलाई प्रगतिवाद र वाक स्वतन्त्रता बताउनेहरू वोक हुन्। आज वोक कल्चर एउटा क्यान्सल कल्चर बनेको छ।
तपाईँ सेलिब्रिटी, प्रोफेसर, वैज्ञानिक वा फिल्म मेकर जे भए पनि यदि वोकहरूलाई तपाईँको कुरा मन परेन भने तपाईँ क्यान्सल। क्यान्सलको अर्थ हो तपाईँको जागिर, मान, प्रतिष्ठा, इज्जत जान सक्छ, तपाईँको सोसियल मिडिया अकाउन्ट सस्पेन्ड हुन सक्छ, तपाईँको सामाजिक बहिष्कार हुन सक्छ। जस्तै बेलायती क्रिकेटर ओली रोबिन्सनलाई 12 वर्षको उमेरमा गरेको ट्विटको लागि क्यान्सल गरियो। केही वर्ष अघि जेके राउलिङ, जो ह्यारी पोटर सिरिजकी लेखिका पनि हुन्, उनलाई बायोलोजिकल जेन्डर सत्य हो भन्दा ट्रान्सफोबिक भनियो र क्यान्सल गरियो। अर्का प्रसिद्ध वैज्ञानिक एवं लेखक रिचर्ड डकिन्सले इस्लामको तर्कपूर्ण आलोचना गर्दा उनलाई क्यान्सल गरियो। यहाँसम्म कि उनले सन् 1996मा पाएको ह्युमनिस्ट अफ the year जस्तो अवार्ड पनि खोसियो। वोकको सबैभन्दा ठुलो हतियार हो पहिचान। यिनीहरूले समाजलाई यति धेरै टुक्रामा बाँडिदिन्छन् कि मान्छेले मान्छेलाई चिन्नै छोड्छ। फलत नेपालमा शताब्दीौँदेखि मिलेर बसेको समुदायबीच ब्राह्मण भर्सेस दलित, मधेसी भर्सेस पहाडी, जनजाति भर्सेस खस आर्य भन्दै समाज विभक्त बनाइएको छ। अर्थात् उही कुनै बेलाको टेक्निक, मजदुर भर्सेस उद्योगी, किसान भर्सेस जमिनदार भने जस्तै। यिनीहरू भन्छन् तपाईँको विचार गलत छ किनभने तपाईँ माथिल्लो जातको हो, तपाईँ शोषक हो वा तपाईँ पुरुष हो, त्यसैले तपाईँ अपराधी वा बलात्कारी हो। यहाँ उनीहरू कर्म र चरित्र, गुण र दोषको आधारमा मूल्याङ्कन गर्दैनन्। एउटा निश्चित पहिचान वा लिङ्ग भएकै भरमा जन्मजात शोषक वा अपराधी करार गर्ने गर्छन्। चारजना पुरुष मात्र बसेर बहस गर्दा म्यान्सप्लेनिङ हुन्छ। यस्ता अनेक टर्मिनोलोजी प्रयोग गर्छन्। तर्क र तथ्य सकिएपछि यिनीहरूले निकाल्ने कार्ड हो victim card. Debit credit card होइन, भिक्टिम कार्ड। र यो भिक्टिम कार्ड इस्यु गर्ने यिनै वोकहरू हुन्। आफूलाई पीडित देखाएर अरूको मुख थुन्नु नै यिनीहरूको लोकतन्त्र हो। वोकको शब्दावली हेर्नुहोस्। महिलाले आफूले आफूलाई बिकमिङ अ वुमन होइन, स्टार्टिङ प्युबर्टी भन्ने रे। मदर अथवा आमा भन्न पाइँदैन, बर्दिङ पर्सन रे। भनेपछि पिताजी के अब स्पर्म डोनर? अर्थात् तपाईँले के बोल्ने, के अर्थ लाएर बोल्ने भन्ने कुराको नियन्त्रण पनि यिनीहरूबाट हुने गरेको छ। यति भन्दै गर्दा नोट गर्नुपर्ने कुरा के भने वोकलाई प्रचार गर्नेहरू कस्ता मताग्रह बोकेका मानिसहरू हुन्छन्। यसमा सामान्यतया कम्युनिस्ट, नास्तिक, महिलावादी, धर्मनिरपेक्षतावादी, कथित प्रगति एवं उदारवादी, जसलाई हिजो आज भारततिर लिब्रान्डु पनि भनिन्छ। यसरी समग्रमा वामपन्थी इकोसिस्टममा अटाएकाहरूले वोकलाई प्रवर्धन गरिरहेको पाउँछौँ। अरू त अरू केही कर्पोरेट हाउसहरूले पनि वोकको प्रचार गर्ने गरेको छ। विश्व प्रसिद्ध चेन कफी सप स्टारबक्सले "It starts with your name" भन्ने ह्यासट्याग सहित कसरी अर्पितलाई अर्पिता बनाएको थियो, यो विज्ञापन पक्कै हेर्नुभएकै होला। यसरी पछिल्लो समय वोक वामपन्थी विचारधाराले यथार्थको जग नै हल्लाउन खोजिरहेको छ। उनीहरूले सिकाउँछन्, सत्य वस्तुगत हुँदैन, तिमीलाई जे लाग्छ त्यही सत्य हो। उत्तर आधुनिकतावादले साझा मूल्य मान्यतालाई नकार्छ। सबाल्टर्नले समाज र व्यक्तिमा अनगिन्ती द्वन्द्वका केन्द्रहरू निर्माण गर्छ। यहाँ व्यक्तिको भावनालाई पूर्ण रूपमा अस्वीकार गरिएको होइन, तर वोकले समाजको वा राष्ट्रको साझा भावनालाई लत्याएर व्यक्तिको भावना नै सबै थोक हो भन्ने तर्कप्रति प्रश्न हो। जब समाजमा हरेक व्यक्तिले आफ्नो भावनालाई मात्र सत्य मान्न थाल्छ, तब समाजमा अराजकता फैलिन्छ र जब अराजकता हुन्छ, मानिसहरू सुरक्षाका लागि कुनै शक्तिशाली निरङ्कुश शासकको शरणमा पुग्छन्। वोक वा वामपन्थीहरूले चाहेको यही हो, मानिसको विवेक नष्ट गरेर उनीहरूलाई आफ्नो नियन्त्रणमा राख्नु। यो केवल एउटा राजनीतिक सामाजिक समस्या मात्र नभएर गम्भीर सैद्धान्तिक एवं फिलोसफिकल समस्या पनि हो। आजभोलि धेरैले तर्कको नाममा धर्मको विरोध गर्छन्, तर के उनीहरूको विरोध तर्कपूर्ण छ? यदि धर्मको अर्थ तपाईँले केवल अन्धविश्वास हो भन्ने बुझ्नुभएको छ भने तपाईँ रिलिजन वा मजहबको घालमेलमा हुनुहुन्छ। धर्मको अनुवाद रिलिजन वा मजहब होइन। हाम्रो सन्दर्भमा धर्म भनेको नैतिकता र व्यवहारको संहिता हो, जीवन जिउने कला हो। यो समाज र मानव अस्तित्वलाई बचाउन बनाएको एउटा तार्किक पद्धति हो। धर्म बिनाको व्यवहार अमानवीय हुन्छ, जसले अन्ततः हामीलाई नै नष्ट गर्छ। त्यसैले यदि तपाईँ तर्कशील हुनुहुन्छ भने तपाईँ नैतिकता र धर्मको विरोधी हुनै सक्नुहुन्न, किनभने तर्कको मुख्य उद्देश्य नै मानव अस्तित्वको रक्षा गर्नु हो। The Harvard Center for American Political स्टडिजका report अनुसार 65% अमेरिकन मतदाताहरूले वोक मत बोक्ने नेता तथा अभियानकर्ताहरूलाई आरोप लाउँदै समाजमा अपराधको दर बढाएको भनेका छन् र साथै यो वोक मतलाई स्वतन्त्रताको लागि खतरा पनि मानेका छन्। हेर्नुहोस् त, वोक मानव सभ्यताको लागि कति खतरनाक छ। साथीहरू, चरा जस्तो उड्न नपाएकोमा दुखी हुनु वा आफूलाई चरा अनुभव गर्नुले तपाईँलाई उडाउन सक्दैन, बरु विमान बनाउनु चाहिँ तर्कको प्रयोग हो।
त्यसैले आफ्ना सबै अनुभूतिलाई वास्तविकता नठान्नुहोस्। जीवन भावनाको लहरमा भन्दा पनि तर्क र विवेकको प्रयोग गरी वास्तविकताको धरातलमा उभिएर जिउनुहोस्। आफ्ना बालबालिकाहरूलाई जिद्दी गर्न होइन, तर्क गर्न सिकाउनुहोस्। वास्तविकतालाई स्वीकार्ने र त्यस अनुसार चल्ने प्राणीलाई नै यो प्रकृतिले साथ दिन्छ। तपाईँलाई यो विचार कस्तो लाग्यो? कमेन्टमा आफ्नो तार्किक प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।